नमस्ते, फेरि पनि नमस्ते भन्न चाहेँ। तातोपानी कुण्ड व्यवस्थापन समितिद्वारा सञ्चालित यस तातोपानी कुण्डमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी माझ तातोपानी कुण्ड व्यवस्थापन समितिका पूर्व उपाध्यक्ष श्री दीर्घबहादुर थापाजी हुनुहुन्छ। हाल चाहिँ उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्छ, अमेरिका पनि बस्नुहुन्छ र तातोपानी कुण्डको बारेमा पहिला कस्तो थियो र अहिले चाहिँ उहाँ सालैपछि आउनुहुन्छ। तातोपानी कुण्डको बारेमा थोरै जानकारी लिन चाहेँ। नमस्ते, यहाँलाई तातोपानी कुण्डमा स्वागत गर्न चाहन्छु।
नमस्कार। नमस्कार। ए नमस्कार हजुर, सबैलाई चाहिँ नमस्कार छ। पहिला
हजुरले तातोपानी कुण्डको पहिलाको अवस्था कस्तो थियो र अहिले कस्तो भएको छ, अझ कस्तो हुनुपर्ने हो, के छ, थोरै जानकारी पाउन।
पहिलाको चाहिँ अवस्था चाहिँ यहाँ एकदम चाहिँ फोहोर मैला चाहिँ त्यस्तो थियो। यहाँ हामी पहिले चाहिँ म यहाँ कुण्डको अध्यक्ष उपाध्यक्ष पनि थिएँ।
हजुर
त्यसमा चाहिँ पुरा फोहोरहरू अनि चाहिँ मैला गन्दा चाहिँ बास्नाहरू आउँछ। अहिले किन बास्ना आउँछ भनेदेखि पहिला फोहोर मैलाले गर्दाखेरि बास्ना आउँथ्यो। अहिले चाहिँ एकदम साफसफाइ धेरै चाहिँ राम्रो चाहिँ भइरहेको छ।
हजुर हजुर
अनि यहाँको चाहिँ अहिले वातावरणहरू भयो, कर्मचारीहरू भयो, सबै चाहिँ सहुलियतहरू बाहिर डुब्न आउनेहरूलाई धेरै चिजको सहुलियतहरू छ।
हजुर
म पनि सालको एकचोटि आइरहेको छु।
हजुर। अनि के कस्ता रोगीहरू आउँछन् र के छ यहाँ चाहिँ, कस्ता रोगीहरूलाई प्राथमिकता दिनुभएको छ?
यहाँ चाहिँ अब चाहिँ बाथको रोग चाहिँ यहाँ लोटेर चाहिँ मर्केका टुटेका भन्नाले मर्केका चिजहरू चाहिँ त्यस्ता चिजहरूलाई सन्चो हुन्छ। अनि यो ग्यास्ट्रिकहरू भयो, अब चिसोबाट भएको चिजहरूलाई सब राम्रो हुन्छ।
अनि हजुरलाई धेरैजनाले हेर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तातोपानी कुण्डको बारेमा?
कुण्डको बारेमा त तपाईँहरू आउनुहोस्, यहाँ धेरै सहुलियत छ। यहाँ चाहिँ आएर तपाईँहरू चाहिँ 10 दिन 11 दिन चाहिँ डुबेर जानुहोस्। तपाईँहरूलाई पैसा पनि यहाँ एकदम सहुलियत छ, 300 रुपियाँ मात्रै हो एकजनाको। टाढा टाढाबाट चाहिँ दाजुभाइ दिदीबहिनीहरू सबै चाहिँ आइराख्नुहुन्छ, धेरै राम्रो छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो तातोपानी कुण्ड व्यवस्थापन समितिका पूर्व उपाध्यक्ष, तातोपानी कुण्डको बारेमा आफ्नो चाहिँ अनुभव बताउँदै र धेरै टाढा टाढाबाट आउनुहुन्छ तातोपानी कुण्डमा नुहाउनको लागि। अस्ति भर्खरै केही हप्ता अगाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री लगायतको चाहिँ ठुलो एउटा चाहिँ टिम आएर केही दिन नुहाएर जानुभएको थियो। यस तातोपानी कुण्ड प्राकृतिक उपचार केन्द्रको नामले चाहिँ परिचित रहेको छ र यो तातोपानी कुण्ड 45 देखि 48 डिग्री तापक्रम रहेको छ। बिरेनुन र गन्धकको स्वादको यो तातोपानी कुण्ड, यो पोखरी 20 बाई 40 को रहेको छ। यस तातो पानीमा सङ्कलित यो तातो पानी 45 देखि 48 डिग्री तापक्रम रहेको छ भने बाहिरका धाराहरू मूलहरूमा 50 देखि 53 डिग्री तापक्रम रहेको छ। हाम्रो बारेमा थाहा जान्नको लागि, थाहा पाउनको लागि हाम्रो वेबसाइट रहेको छ tatopanikundu.com आउनुहोला र युट्युबमा गएर चाहिँ सिंह तातोपानी टाइप गर्नु, कुण्ड टाइप गर्नुभयो भने हाम्रो बारेमा जानकारी लिन सक्नुहुनेछ र फेसबुक मार्फत पनि हामीलाई चाहिँ जानकारी पाउनुहुनेछ। तातोपानी कुण्ड टाइप गर्नुहोला, एड गर्नुहोला, हाम्रो बारेमा सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया जिज्ञासा राख्नुहोला भन्दै म प्रस्तुता कुमार केसी बिदा हुन्छु। धन्यवाद।